दर्शक नमस्कार, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। दर्शक, गण्डकी प्रदेशका हरेक गतिविधिहरू समेटेर तयार पारेको कार्यक्रम सम्बोधन गण्डकी विशेषमा हामीले गण्डकी प्रदेशको आर्थिक, सामाजिक, राजनैतिक विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले नेपालमै पहिलोपटक भइरहेको नेपाल स्काउटको प्रथम रोभर मुडको बारेमा कुराकानी गर्नेछौँ। पोखरामा भइरहेको पहिलो रोभर मुडको बारेमा यहाँलाई जानकारी दिनेछौँ, तर त्योभन्दा पहिला साताका खबर।
सामुदायिक सेवा केन्द्र गोर्खाको आयोजना तथा जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाको सहयोगमा गोर्खा नगरपालिका 3 को घलाङमा राष्ट्रिय माध्यमिक विद्यालयमा सचेतना कार्यक्रम सम्पन्न भएको हो। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक कमला नराल र जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक इन्द्रजङ थापाले विद्यार्थीहरूलाई प्रशिक्षण गराएका थिए। वडा अध्यक्ष राम बोगटीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विद्यालयका प्रधानाध्यापक नवराज बस्नेत समेतले कार्यक्रम प्रभावकारी भएको भन्दै सामुदायिक सेवा केन्द्रको प्रशंसा गरेका थिए। संस्थाका सचिव काजीबाबु श्रेष्ठको संयोजकत्वमा भएको उक्त कार्यक्रम उपाध्यक्ष कैलाशबाबु श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको थियो। मानव बेचबिखन, महिला हिंसा, लैङ्गिक हिंसा र लागु औषध सम्बन्धी प्रशिक्षण दिएको उक्त कार्यक्रममा विद्यालयको कक्षा 9 र 10 का छात्र छात्राहरू, टोल विकास संस्थाका अध्यक्ष एवं विद्यार्थी अभिभावकहरूको उपस्थिति रहेको थियो।
गण्डकी प्रदेशको भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालयले कास्की जिल्लाको स्थानीय तहको सिमाना अध्यावधिक गर्ने कार्यको सुरु गरेको छ। असार तेस्रो हप्तासम्म कास्कीको स्थानीय तहको सिमाना र सडकको अध्यावधिक गरिने बताइएको छ। नेपालमै पहिलो पटक गण्डकी प्रदेशबाट सिमाना अध्यावधिक गर्ने कार्य सुरु गरिएको हो। नापी विभागसँगको सहकार्यमा सुरु गरिएको सिमाना अध्यावधिक गर्ने कार्यमा तीन समूहमा विभाजन गरिएको छ। एक समूहले कास्कीको अन्नपूर्ण र माछापुच्छे, अर्को समूहले पोखरा महानगर र तेस्रो समूहले रूपा गाउँपालिका र मादी गाउँपालिकाको सिमाना अध्यावधिक गर्ने बताइएको छ। गण्डकी प्रदेशमा यो कार्य महत्वपूर्ण कार्यको थालनी भएको र सिमाना अध्यावधिक वैज्ञानिक तरिकाले हुनुका साथै केही ठाउँमा देखिएको सीमा विवाद यसले निराकरण गर्ने अनुमान गरिएको छ।
गोर्खाको नामजुङ क्षेत्रबाट एक अनाथ बालकलाई मानव सेवा आश्रम गोर्खाले उद्धार गरेको हो। शहीद लखन गाउँपालिका 9 को रातमाटेबाट 12 वर्षीय सन्दीप परियारलाई आश्रमले उद्धार गरेको हो। मानव सेवा आश्रमका प्रतिनिधिलाई वडा अध्यक्ष रामप्रसाद खड्का र स्थानीयले एक कार्यक्रमका बीच बालकलाई आश्रमको जिम्मा लगाएको थियो। नुवाकोट माइती भई सिन्धुपाल्चोकमा बिहे भएकी 31 वर्षीय ईश्वरी परियारका छोरा केही वर्षदेखि नामजुङको रातमाटेमा बेवारिसे अवस्थामा बस्दै आएका थिए। बुबाको पत्तो नभएको र आमाले अर्को बिहे गरेपछि सन्दीपलाई स्थानीयले लालन पालन गर्दै आएका थिए। उद्धार गरिएका बालकलाई केही दिनभित्रै सदरमुकाममा रहेको महेन्द्र ज्योति माध्यमिक विद्यालयमा भर्नाको तयारी गरिएको आश्रमले जानकारी दिएको छ।
दर्शकवृन्द, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा आज हामीले नेपाल स्काउटको इतिहासमा पहिलोपटक पोखरामा भइरहेको फर्स्ट रोभर मुटको बारेमा कुराकानी गरिरहेका छौँ। आउनुहोस्, यसै सम्बन्धी एक रिपोर्ट कृष्ण अन्जान गेवालीबाट।
गण्डकी प्रदेशको राजधानी पोखरा पछिल्ला 5 दिनदेखि स्काउटमय बन्यो। पोखरामा प्रथम राष्ट्रिय रोभर मुट कार्यक्रममा सहभागी देश विदेशका गरी हजारौं युवा युवतीले कोमागाने पार्कमा टेन्ट र त्रिपालको भरमा 5 दिन बिताएका छन्। यस अवधिमा उनीहरूले पोखराको सुन्दरतालाई राम्रोसँग निहाल्ने मौका पाए भने यस क्षेत्रका ताल तलैया तथा पर्यटकीय स्थलको राम्रैसँग अवलोकन गरे। कार्यक्रममा विभिन्न जाति, भाषा, धर्म, संस्कृति र भूगोलका युवा युवतीहरूले एउटै नारा, एउटै उद्देश्यका साथ एकै थलोमा सांस्कृतिक आदान प्रदान, भातृत्व भगिनीत्व विकास गर्दै समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा सक्रिय युवाहरूको सक्रियता पोखरामा देखियो।
यो जम्मा 2009 सालदेखि सुरु भएको हो। अहिलेसम्म भएको थिएन। यो पहिलोपल्ट ऐतिहासिक कुम्भ मेला भन्छौँ हामी। यो युवा युवतीहरू 16 वर्षमाथि 25 वर्षसम्मका युवा युवतीहरूलाई एकै ठाउँमा राखेर देश निर्माणको, आत्मा निर्माणको र विदेश जानबाट पलायनबाट पनि हामीले चाहिँ देशैमा केही गर्न सक्छौँ, गर्नुपर्छ भन्ने वातावरण तयार गर्नलाई, हामीले आफ्नो चरित्र निर्माण गर्नलाई, अनुशासनलाई अगाडि बढाउनको निमित्त हामीले चाहिँ यो मुभमेन्टहरू यहाँ राखेका हौँ।
कार्यक्रममा नेपाल सहित Bharat, Bangladesh, Philippines, Jordan, Hong Kong, America, बेलायत, मलेसिया, थाइल्यान्ड, Uganda, Taiwan, Egypt र लक्जेमबर्ग गरी 14 देशका प्रतिनिधि पनि सहभागी भएका थिए। कार्यक्रममा नेपालका 7 प्रदेशभित्रका 753 स्थानीय तहका युवा युवतीको सहभागिता रहेको छ।
2020सम्म 3 लाख स्काउट सङ्ख्या पुर्याउनको लागि चाहिँ हामीले 753 क्षेत्रमा स्काउट टिचर पहिला तयारी गर्नुपर्छ। त्यो टिचरले गएर स्कुल स्कुलमा चाहिँ स्काउट शिक्षा सञ्चालन गर्नको लागि हामी सातैवटा प्रदेशमा स्काउट टिचरहरूको चाहिँ तालिममा हामी अहिले यो सबभन्दा पहिलो प्राथमिकता तालिममा लाग्यो हामीले प्रोग्राम राखेका छौँ।
युवा केन्द्रित जमघट भएकोले उक्त कार्यक्रमलाई आफूहरूले ऐतिहासिक कार्यक्रमको रूपमा पोखरावासीले लिएका छन्। पोखरामा भएको कार्यक्रमले पोखराको पर्यटन प्रवर्धनमा थप टेवा पुगेको छ। 5000 जना युवाहरूलाई भने कोमागाने पार्कमै टेन्टमै व्यवस्था गरिएको थियो।
यो ओभरअल चाहिँ हाम्रो स्काउट भनेको डिजास्टरमा हाम्रो रेस्क्युको लागि काम गर्ने हो र अहिले यहाँ भएको पार्टिसिपेट सबै चाहिँ हाम्रो युथ म्यान पावर हो। उहाँहरू चाहिँ नि कुनै पनि डिजास्टर भएको बेलामा देशमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्न जानको लागि उनीहरूलाई अभ्यस्त गराउनको लागि चाहिँ यो साहसिक क्रियाकलापहरू हामीले गरेका हौँ।
युवा लक्षित विभिन्न छलफल, गोष्ठी, अन्तर्क्रिया सहितका साहसिक खेल गतिविधि र climbing, omega jump, net crawling, balancing body, swing board, rope crossing, tiger jump, bamboo wall, tile wall, archery र वाटर साइक्लिङ जस्ता खेलहरू सहभागी गराइएको थियो।
यो हाम्रो चाहिँ ओमेगा भनिन्छ यसलाई। हामी अहिले यो लगभग 400 मिटरको हाराहारीबाट हामी माथि जम्प गरेका छौँ र यो चाहिँ हाम्रो कुनै पनि आगलागी भएको खण्डमा या कुनै पनि ठाउँबाट हामी उचाइबाट तल आउनु परेको खण्डमा चाहिँ हामीले यो युज गर्न सकिन्छ।
युवा युवतीहरूको शारीरिक, बौद्धिक, सामाजिक एवं संवेगात्मक पक्षहरूको विकास गराई उनीहरूमा रहेको क्षमता प्रस्फुटन गराएर चरित्रवान नागरिक बनाई समाज विकासको अभियानमा सरिक गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको आयोजकको दावी छ।
यो चाहिँ हाम्रो सुपरम्यान भन्छौँ यसलाई हामी। यो चाहिँ हामीले यो रोभर मुटको लागि एडभेन्चर एक्टिभिटीमा हामीले यसलाई समावेश गरेका छौँ। यो चाहिँ हामीले चाहिँ अब हाम्रा युवा युवतीहरूलाई चाहिँ हामीले चाहिँ कुनै पनि समस्या पर्दाखेरि या कुनै पनि ताल अब कुनै पनि अब आग लागेको हुँदाखेरि या कुनै पनि हरेक एउटा समस्याहरू हुँदाखेरि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ कस्तो तरिकाले चाहिँ हामीले सेफ्टी बेल्टसहित हामी चाहिँ सेफ भएर चाहिँ यो एक ठाउँबाट अर्को ठाउँमा वारपार गर्छौँ।
कार्यक्रमका लागि 1 करोड 25 लाख खर्च भएको आयोजक नेपाल स्काउटले अनुमान गरेको छ। कार्यक्रममा 6 जना चिकित्सक सहितको टोली र एउटा एम्बुलेन्स सेवा तयारी अवस्थामा रहेको थियो। प्रथम नेपाल स्काउटको रोभर मुटको प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरेका थिए।
अहिले हामीसँग हुनुहुन्छ नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारी। उहाँसँग अहिले पोखरामा भइरहेको स्काउटको महामेलाको बारेमा कुराकानी गर्नेछौँ। लोक सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो पोखरामा अहिले जुन स्काउटको महाकुम्भ मेला जस्तो भइरहेको छ, यो मेलाको बारेमा अलिकति बताइदिनुहोस् न।
यो मेला होइन, यो चाहिँ के अरे रोभर रेन्जरहरूको रोभर मुट हो यो। र यो नेपाल स्काउटको इतिहासमा यो ऐतिहासिक के अरे पहिलो ऐतिहासिक रोभर मुट हो र यसमा 16 देखि 25 वर्षको युवा युवतीहरू सहभागी हुन्छन् र यिनीहरूले समाज परिवर्तनका लागि र समाजका लागि उनीहरूको आफ्ना सम्पूर्ण कुराहरू हामी जति पनि एडल्टहरूले आफूलाई एक्सपिरियन्स गरेको कुरा छ उनीहरूसँग सेयरिङ गरिदिने, उनीहरूलाई इन्करेजिङ गर्ने, उनीहरूलाई त्यो कुरामा डेभलपमेन्ट गर्ने र उनीहरूलाई त्यो कुरा सिकाउने कुरामा इन्टेलेक्चुअल के अरे इभेन्टको रूपमा प्रोग्रामहरू एउटा चल्छ भने सँगसँगै उनीहरूलाई इन्टरटेनमेन्ट, कम्युनिटी वर्क र उनीहरूलाई अनि कम्युनिटी वर्क लगायत सम्पूर्ण कार्यक्रमहरू चाहिँ हामीले विभिन्न कार्यक्रमहरूलाई लिपिबद्ध गरेका छौँ र त्यो उनीहरू 4 दिन 4 रात 5 दिन बसेर 4 रात 5 दिन बसेर चाहिँ उनीहरूले यो इभेन्टमा सहभागी हुनेछन् र उनीहरू टेन्टमा बस्नेछन्, उनीहरूले सामूहिक रूपमा खानेछन् र सामूहिक एक्टिभिटिजहरू गर्नेछन्। त्यसरी यो चाहिँ उनीहरूको लागि, युवाहरूको लागि, नेपाली स्काउट भनेको युवाहरूको लागि हो र युवाहरूको सङ्गठन हो यो। त्यस कारण उनीहरूले बालबालिकाको लागि काम गर्छन् र त्यस कारणले पनि यो ऐतिहासिक हो र त्यो ऐतिहासिक मोमेन्टमा चाहिँ युवाहरूको सहभागिता आवश्यक छ र यो राज्यको सुखी नेपाली समृद्ध नेपाल भनेको जस्तै समृद्धको लागि सहकारी हाम्रो चाहिँ नाराका साथ हामीले यो ऐतिहासिक रोभर मुट आयोजना गरेका छौँ र यो भइरहेको छ। आज लगभग लगभग अब भोलि अन्तिम हो, आज चौथो दिन हुँदैछ।
जस्तो हामीले पनि देख्यौँ थुप्रै जोखिमपूर्ण खेलहरू यहाँ भइरहेका थिए। स्काउटका विभिन्न व्यक्तिहरूले ती जोखिमपूर्ण खेलहरू खेलिरहनु भएको हामीले देखेका थियौँ। अब त्यो व्यवहारमा कसरी लागू हुन्छ र यो खेलबाट स्काउटले के सिक्दछ?
होइन, यिनीहरूले युवा युवतीहरूले के सिक्छ भने उनीहरूले साहसिक कामहरू चाहिँ कुनै पनि रिस्कलाई टेकओभर गर्न सिक्ने र जुनसुकै सङ्कटमा पनि आफूलाई सही ढङ्गले मोबिलाइजेसन हुन सिकाउनका लागि यो युवाहरूलाई त्यो कुराहरूमा ती खालका साहसिक कामहरू, एडभेन्चर एक्टिभिटिजहरूदेखि लिएर उनीहरूलाई सुत्ने बस्ने सम्पूर्ण कुरा चाहिँ सहज ढङ्गले, सस्तो ढङ्गले, सजिलो ढङ्गले र कुनै पनि नेचरसँग मिल्ने ढङ्गले उनीहरू चाहिँ के अरे बसेका हुन्छन्। र ती युवा युवतीहरूले जब त्यो कुरा आफ्नो लाइफमा चाहिँ सिक्छन्, यो सिक्ने मौका जीवनभरको शिक्षाको लागि उनीहरू युज गर्छन्, त्यो कुरा गरेर समाजमा प्रयोग गरेर उनीहरूले देखाउँछन्, प्रमाणित गर्छन्। र यो यसो हेर्दाखेरि तपाईँलाई इन्टरटेनमेन्ट जस्तो देखिन्छ, तर यो के इन्टरटेनमेन्ट मात्रै होइन, यता लर्निङ बाई डुइङ भन्ने धेरै कुरा सिक्ने ठाउँ छ। तपाईँले साहसिक कामहरू होस्, इन्टेलेक्चुअल डिबेटमा होस् या बस्ने कुराहरूमा होस्, खाने कुराहरू होस् र कम्युनिटी वर्क गर्ने अनि समाजमा उनीहरूले चाहिँ कुनै पनि नकारात्मक कुराहरूलाई चाहिँ बिर्सेर उनीहरूको दिमागमै छिर्नै नपाइकन सकारात्मक कुराको सोचको साथ, पोजिटिभ एटिट्युडको साथ उनीहरूले यो एक्टिभिटिजमा र यो खालको एक्टिभिटीमा सहभागी हुन्छन् र एक्लै केही गर्न सक्छ, न केटाहरू होस् या युवा होस् न युवतीहरू होस्, उनीहरूलाई के भने एकअर्कामा पनि एक कम्प्रोमाइज गर्न कुनै समस्या हुँदैन। र बालबालिका तपाईँले कुनै पनि जात जाति धर्म वर्ण या गरिब धनी कुनै र कुनै देश कुनै के अरे कुनै ओभरसिज कन्ट्रीको होस् या कोही होस्, सबै एउटै ग्लोबल सिटी हौँ, हामी एउटै नागरिक हौँ, हामी मात्रै लिङ्गका कारणले फरक छौँ भन्ने कुराको उनीहरूको अनुभूति हुन्छ। र उनीहरू समाजमा जुनसुकै मान्छेले पोजिटिभ एटिट्युड साथ परिवर्तन गर्न सकिन्छ भन्ने र कोही फरक छैन, सबै समान हुन् भन्ने भावना साथ यो इभेन्टले त्यो कुराको सन्देश दिएर जान्छ। त्यही सन्देशका लागि उनीहरू यहाँ सहभागी भएर यो इभेन्टमा यी खालका साहसिक काम गरिरहेका छन्।
जस्तो कि पहिलो रोभर मुड नै पोखरामा भएको छ, यसबाट यहाँले के सिक्नुभयो, कस्तो रह्यो यो?
होइन, हामीले पोखरालाई किन चोइस गरेको ऐतिहासिक ठाउँ हो, त्यसमा पनि पर्यटक वर्षको रूपमा चाहिँ अब कमी हुँदैछ र धेरै के अरे जो विदेशीहरू यहाँ हामीसँग सहभागी भएको छन्, लगभग 500 जस्तो युवा के अरे युवतीहरू र विदेशीहरू सहभागी भइरहेछन्। त्यसमा पनि के अरे 12-13 राष्ट्रका के अरे प्रतिनिधिहरू आइरहेछन्। उनीहरूले यहाँ आएर चाहिँ नेपाल साँच्चै सुन्दर रहेछ, नेपाल साँच्चै राम्रो रहेछ र त्यसमा पनि पोखरा भन्ने सिटी चाहिँ यस्तो पर्यटकीय सिटीहरूको रूपमा रहेछ र त्यो कुरा पनि प्रचार होस् र राज्यले त्यो कुराबाट चाहिँ स्काउट पर्यटकको के अरे प्रबन्धन गर्ने कुरामा, स्काउटिङ पर्यटकहरूलाई आकर्षण गर्ने कुरामा चाहिँ यो एउटा चाहिँ ऐतिहासिक हुन सकोस् भन्ने कुराले धेरै कारणले ऐतिहासिक हुन सकोस् भनेर पोखरा पनि चोइस गरेको हामी।
जस्तो यहाँले ऐतिहासिक भनिरहँदा हामीले देखिरहेका छौँ थुप्रै स्काउटकाहरू यहाँ आइरहनु भएको छ। त्यसै गरी व्यवस्थापनदेखि लिएर थुप्रै कुराको जुन बन्दोबस्ती गर्नुपर्ने थियो त्यसको कस्तो भइरहेको छ?
यहाँ हेर्नुहोस्, यहाँ हामी टिमवर्कमा काम गर्छौँ। हामीसँग धेरै हामी चाहिँ एडल्टहरू हामीसँग जसले एक्सपिरियन्स गरेका छन् उहाँहरूले सबै कुराको व्यवस्थापनमा सबै विभिन्न खालका उपसमितिहरू छन्। उहाँहरूले त्यो उपसमितिमा बसेर आफ्ना जिम्मेवारी पुरा गरिरहनु भएको छ र उहाँहरूले भोलिन्टियरी यो सर्भिस गरिरहनु भएको छ र त्यो कुराले के अरे युवाहरूलाई प्रभावित पार्ने, उनीहरूलाई पोजिटिभ सन्देश दिनका लागि उहाँहरूले त्यो कुरा गर्नुपर्छ, गराउनुपर्छ भन्ने कुरा सिकाइ आफ्नो विनमा बसेर सिकाइरहनु भएको छ र ती एक्टिभिटीबाट उनीहरूले कम्पिटिसन भाव क्रिएट गर्दै समाजका धेरै कुराका विकृतिलाई पोजिटिभ एटिट्युडका साथ दिमागमा हालेर समाज परिवर्तनमा उनीहरू यो रोभर मुड पश्चात जानेछन् र यो सन्देश लिएर जानेछन् भन्ने कुरा लाग्छ। यही नै कुरा हो।
हजुर, पोखरामा भएको पहिलो रोभर मुडबाट स्काउटले के सिक्यो र अब भविष्यमा स्काउट अगाडि कसरी बढ्छ?
होइन, समाज परिवर्तनको लागि हेर्नुहोस्, मैले भन्नु छु राष्ट्र निर्माणका लागि होस् या कुनै पनि कुराको लागि होस्, समृद्ध नेपाल सुखी नेपाली मात्रै भन्न हुँदैन। यो यही युवा हो जसले 16 वर्ष 25 वर्षको युवाहरूलाई नै हामीले बढी त्यो सन्देश दिनुपर्छ, उनीहरूको त्यो दिमागमा त्यो कुरा हाल्नुपर्छ र यिनीहरू नै मात्रै खट्नुपर्छ। यिनीहरू खटेन भने समाज परिवर्तन पनि हुँदैन, न समृद्धि हुन्छ, न सुखी हुन्छ, न हामीले गरिरहेको कुनै इभेन्ट्स ऐतिहासिक हुनसक्छ। त्यस कारण यी सम्पूर्ण कुराको व्यवस्थापन हामीले गर्नुपर्छ र यी कुरा सिकाउनुपर्छ र यिनीहरूलाई साँच्चै हामीले एउटा मात्रै इन्टेलेक्चुअल प्रोपर्टीको कुरा, इन्टेलेक्चुअल के अरे जति पनि ज्ञान गुणका कुरा छन् उनीहरूले त्यो लिने र उनीहरूलाई लागेको कुराहरू एक्सपिरियन्स व्यक्तिहरूसँग सोध्ने र त्यस्तै गरी साहसिक काम गर्ने सबै कुराहरू गरेर उनीहरू जानेछन् र त्यो म्यासेज लिएर जानु नै हाम्रो लागि ऐतिहासिक हो। त्यस कारण पोखरा त्यस कारणले पनि फेरि अर्को कारणले ऐतिहासिक हो कि यो पर्यटकीय स्थल पनि हो। त्यस कारण राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा आन्तरिक पर्यटन होस् या बाह्य पर्यटन, यसलाई चाहिँ हामीले चिनाउनको लागि चिन्नको लागि चाहिँ यो इभेन्टको रूपमा प्रयोग गर्न सकिन्छ र यो ऐतिहासिक इभेन्ट त्यस कारण पनि भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
हवस् त यिनै गतिविधिका साथ कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एमन्युज खबर।